यदि अहिले गरिएन भने कहिले र यदि हामीले गरेनौँ भने कसले? आज त्यो प्रश्न सोध्ने अत्यन्त महत्त्वपूर्ण क्षण आज हो जस्तो लाग्छ। If not now, when? If not us, who? म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सम्झिन चाहन्छु। आज भर्खर बिहान पनि म उहाँलाई भेटेर यहाँ आएको र उहाँले सुरु गरिदिनु भएको यो खुला चौतारी राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा उठेको यो मञ्च नहुँदो हो भने त आज वैकल्पिक राजनीतिक शक्तिको क्षमता, प्रभाव र यसको संरचनाको वृद्धि सम्भव हुँदैन थियो। र उहाँको खुला हृदय, चौडा छाती र आफ्नो आज जे उहाँ जसरी उहाँ आज थुनामा हुनुहुन्छ, आफू थुनामा कैदमा हुँदै गर्दाखेरि उहाँले मलाई प्रत्येक भेटमा भन्ने के हो भने, म भित्र भएर के भएर त, हामी त बाहिर बढेकै छौँ नि त। त्यो आफ्नो दुःख, आफ्नो पीडालाई पनि देशको लागि समर्पित गर्दै हामी जस्ता नेताहरू आज यहाँ भाषण गर्न किन सक्षम छौँ भने आज उहाँ भित्र हुनुहुन्छ र उहाँभित्र हुँदा पनि उहाँलाई दुःख छैन। त्यो अर्थमा पनि मैले हाम्रो पार्टी सभापतिलाई सम्झिन चाहेँ र यो खुला चौडा चौतारीमा विवेकशील साझाका साथीहरूलाई म स्वागत पनि गर्न चाहन्छु। त्यो सँगै आजको यो औपचारिक सहमतिको दस्तावेज मैले यहाँहरूलाई वाचन गरेर सुनाउन चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच भएको एकीकरण सम्बन्धी सहमति। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनैतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टीबीच उन्नत राष्ट्र सेवाको साझा उद्देश्यलाई अझ सशक्त बनाउन देखाएका सहमति सहित आज एकीकरण सुसम्पन्न भएको छ। क राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार गर्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने। ख राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र सङ्घीय नेतृत्व मञ्च फेडरल लिडरसिप फोरममा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समझदारीमा मनोनयन गर्ने, मञ्चका सदस्यहरूको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने, विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारहरूलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तहगत संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने।
The world's first titanium.
एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचको निलो रङको घन्टीको आकृति र दलको चिन्ह घन्टी रहने। ख एकीकरण सम्बन्धी निर्वाचन आयोग सम्बन्ध कानुनी प्रक्रिया पूरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबाट आवश्यक दस्तावेजहरू तयार गर्दै पार्टीका नाममा रहेका चल अचल सम्पत्तिको व्यवस्थापन आपसी समझदारीमा शीघ्र सम्पन्न गर्ने। ङ राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबन्द भई लोकतान्त्रिक सुशासन र समुन्नतिका मुद्दामा अगाडि बढाउन अन्य सबै सुसंस्कृत एवं परिवर्तनकारी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। हस्ताक्षरमा प्रकाश चन्द्र परियार, उपाध्यक्ष बिबेकसिल साझा पार्टी एवं संयोजक राजनीतिक संवाद समिति, डाक्टर स्वर्णिम वाग्ले उपसभापति रासोपा एवं संयोजक उच्च संवाद समिति, समीक्षा बास्कोटा अध्यक्ष बिबेकसिल साझा पार्टी, डोल प्रसाद अर्याल कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टी। यो हामीले धेरैले यो सहमतिको सूचना अथवा समाचार बाहिर गइसकेपछि सबैले हामीलाई सोध्ने प्रश्न के के पद दिएर ल्यायो त? यो सहमति सुनिहाल्नुभयो। अत्यन्त खुला हृदयका साथ ठुलो आँट लिएर बिबेकसिल साझा पार्टीको नेतृत्व आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्दै हुनुहुन्छ। उहाँहरूको त्यो खुलापनलाई, त्यो आँटलाई राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हामीले स्वाभाविक रूपमा स्वीकार मात्रै होइन, आदर पनि गर्नेछौँ।
मलाई उज्जवल दाईको एउटा स्लोगन एकदमै मनपर्ने चाहिँ के भन्दा त्यो हामी सबैलाई पनि लागु हुन्छ होला क्या। कहिलेकाहीँ तपाईँ हामी यहाँ भएकोहरूले यसो सोच्यो भनेदेखि बाहिर जानु नपाएर बसेहरू त हो नि भन्छ नि त, तर होइन नि, देशको माया लाएर बाहिर बस्न नसकेर बसेहरू पनि हो नि त हामी। उज्जवल दाईको त्यो नारा एउटा मलाई एकदमै मनपर्छ, नेपाल हाम्रो घर हो डेरा होइन भन्ने कुरा क्या, होइन? त्यो चाहिँ हामी सबैको लागि पनि किन सान्दर्भिक भन्दाखेरि कहाँ जाने, जाने ठाउँ कहाँ छ यहाँबाट होइन भनेपछि यही ठाउँलाई राम्रो बनाऊ, आगामी पुस्तालाई पनि पुस्तान्तरण गर्दाखेरि पनि एटलिस्ट अहिलेको भन्दा अलिकति राम्रो बनाउन सक्छौँ कि भन्ने खालको त्यो न्यारेसन त्यसमा थियो होइन। अब यो एकताको अर्थ होइन, आजको दिन केवल औपचारिक एकीकरण मात्र होइन, वैकल्पिक राजनीतिक आन्दोलनको हामी अर्को चरणमा प्रवेश गरेको म घोषणा पनि गर्न चाहन्छु। त्यतिखेरको विपिनहरूले मेहनत गरेको राजनीतिक दस्तावेज, घोषणापत्र, जलेश्वरको हाम्रो प्रस्ताव र रवि दाईको त्यतिखेरको हाम्रो राष्ट्रिय भेलाको डकुमेन्टहरू चाहिँ हाम्रो दस्तावेजहरू, विचारहरू थिए। तर त्यसलाई हामीले सङ्गठनको रूपमा लानको लागि 3 वर्ष बामे सरुवाको पार्टीले त्यसलाई हामीले अझ जरा जरासम्म लान सकेका थिएनौँ। आज तपाईँहरूले यसो याद गर्नुभयो भने कस्तो कस्तो दिन क्या, अब खुसी पनि छौँ दुखी पनि छौँ क्या। उज्जवल दाई स्वर्गीय भएर जानुभएको छ, तर उहाँले एउटा विचार, एउटा भिजन, 21औं शताब्दीको राष्ट्र कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ भन्ने मार्गदर्शन गरेर जानुभएको छ। रवि दाई आज यहाँ हुनुहुन्न, हिरासतमा हुनुहुन्छ।
मन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त बिबेकसिल नेपालीबाट यात्रा सुरु गरेको थिएँ, बिबेकसिल नेपाली नै हुन्छ भन्ने लागेको थियो, तर त्यो बिबेकसिल नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रासोपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यसकारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रासोपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु।
यस।
अर्को कुरा, हामीले स्वतन्त्र उम्मेद्वारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेद्वारहरूको